जाँदैछौँ हामी।
हामी अब जाँदैछौँ ह्याग्ले पार्क। ह्याग्ले पार्कको एउटा सर्टेन भागमा।
त्यता पर रहेछ नि त।
यहाँनिर एउटा पोखरी छ।
यो चाहिँ यहाँ क्राइस्टचर्चको फेमस पार्क हो, ह्याग्ले पार्क।
यहाँ
यहाँ चाहिँ हामी वकहरू हिँड्ने, सिटीको बिचको पार्क हो होइन।
सिटीको बिचमै हो क्या यो।
यहाँ चाहिँ हामीले मम्मी ड्याडीलाई ल्याएको छौँ आज घुमाउनलाई।
यो दिउँसो आउनुपर्छ, बोटानिकल गार्डनहरू छ क्या उतिर। अहिले चाहिँ यो साँझ साँझ भयो, यसो एकछिन यसो यो साइड चाहिँ हेर्नु न भनेर।
रमाइलो फ्रेस।
यो नजिकै हो क्या यो, एकैछिनमा आइपुग्ने ठाउँ। चिसोले हानो पो त मम्मी ड्याडीलाई त। अनि
चिसो हुन्छ ला भन्नु पर्दैन त।
यो यसो भिक्टोरिया लेक हेरौँ ह्याग्ले पार्कको।
रमाइलो हुन्छ क्या,
मम्मीलाई विदेश रमाइलो लाग्दैछ है। कस्तो लाग्यो रे मम्मी?
विदेश विदेशै हो नि रमाइलो।
विदेश भनेको विदेशी हो, धुवाँ धुलो छैन होइन। हुन त उहाँ पनि हुँदैन थियो अब।
सफा हुन्छ होइन, हरियो म्यानेज हुन्छ, घाँसहरू सबै होइन, टक टक काटेको हुन्छ।
हो, ड्याडीलाई चाहिँ कस्तो लागिरहेछ? अति राम्रो लागिरहेको छ। अनि तर जाडो भएर पो त अहिले।
जाडो चाहिँ नराम्रो रहेछ क्या, तर जाडो भने त जाडो भने
बेलुका बेलुका भएपछि जाडो भइहाल्छ नि त यहाँनिर। अनि त्यही पनि अब घाम त लागिरहेको थियो। तिमीलाई कस्तो लागिरहेछ विदेश?
लागिरहेको तातो
मजा?
रमाइलो लागिरहेछ विदेश।
ल ल ल, रमाइलो गरौँ। अनि बाटोघाटो चाहिँ जताततै पुर्याएको छ रहेछ होइन। अनि
राम्रो। यहाँ चाहिँ अब यो के अरे घाँसको यो पातहरू
गल्फ खेल्ने चाहिँ गइरहन्छ नि त अहिले।
गल्फ खेल्नेमा यति बेला साँझको 8 बज्यो नि त, 9 बजेसम्म घाम लाग्छ यति बेला।
8-9 बजीसम्म घाम लाग्ने रहेछ।
तर गल्फहरू चाहिँ खेल्दैनन्।
कुन हो भने
यता पोखरी, उता नर्वेमा त अझ रातभरि 12 बजीसम्मै लाग्छ नि मान्छे, रातभरि उज्यालो हुन्छ, जाडो हुन्छ त्यहाँनिर।
जाडो हुन्छ त्यहाँ। घर त नर्वे यस्तै छ अरे हौ।
भन्दा चाहिँ
युरोपतिर सबै ठाउँ चिसो हुन्छ नि धेरै जसो होइन। यस्तै यस्तै हो, सेम डिजाइन। सिटीतिर घुमेको छुइनौँ, सिटीमा गएपछि तपाईँले बुझ्नुहुन्छ। एउटा कुरा थाहा तपाईँलाई मम्मी, न्युजिल्यान्डमा यस्तो सर्प, बाघ, भालु यस्तो केही डर हुँदैन, केही छैन नि
के के अरे
केही एनिमल बाँच्न सक्दैन यहाँ
त्यहाँ।
यसले अब
जाडोले।
अब हामी गाडी पार्किङ गरेर बोटानिकल गार्डनतर्फ जाँदैछौँ। गाडी हामीले यहाँनिर राख्यौँ, पार्किङको पैसा पनि तिर्यौँ। मम्मी ड्याडीलाई अब बोटानिकल गार्डन घुमाउँदैछु। ल है, ल घाम झिलिली छ है, शीतली लाएर हिँडेको छु मैले चाहिँ, तपाईँले लाउनु भएको छैन, तर ठिक छ, अहिले भित्र गएपछि शीतली हुन्छ।
तिमीलाई राम्रो छ अहिले यो चस्माले त।
अनि यो यसको लागि चाहिँ हाम्रो बबीलाई धन्यवाद।
बबीलाई यो पनि बबीलाई धन्यवाद हो, बबीको गिफ्ट हो।
कति राम्रो छ चस्माहरू। ल हामी आइपुग्यौँ क्राइस्टचर्च बोटानिकल गार्डन। बगैँचामा हिँड्दैछौँ हामी अब। कति राम्रो राम्रो फुलहरू रहेछ यति बेला।
है समरमा
अनि कति रमाइलो छ, कति ठुलो छ अन्त। बनाएकै रुख हो मम्मी, बनाएकै रुख हो।
बनाएकै जस्तो छ।
यहाँनिर
ड्याडी
यो फ्यागुस खोइ के को हो यो? आर्चरी लाउन अरे यो बाण हान्दो रहेछन् यो ठाउँमा।
यो ठाउँमा
कस्तो लाग्दैछ ह्याग्ले पार्क मम्मी?
हामीले एकदम सुन्दर,
सुन्दर। डेडीलाई गजब।
अति सुन्दर नि।
अनि
अति सुन्दर। मैले
छेउमा फुलै फुल छ है।
ए फुलै फुलको बगैँचा छ यहाँ।
फुलै फुलको बगैँचामा मेरी माया। अब जाँदैछौँ हामी क्याक्टस हेर्न। मरुभूमिमा पाइने क्याक्टस यी कत्रा ठुल्ठुला छन्। यति ठुलो देख्नु भएको थियो के क्याक्टस मम्मी?
यत्रो ठुलो कहाँ देखेको थियो होला?
अनि यहाँ हेर्नुहोस् है कत्रो ठुलो छ। यसलाई पुरै गर्मी बनाएको छ यहाँनिर, ओपन छ नि खुल्ला। यो भित्र ट्रपिकलमा चाहिँ पुरै सिसा लगाएको छ। यहाँभित्र हप्प गर्मी छ। हाई पो आयो यहाँ। अनि ल मजा आइरह। Let's get into Gilpin House. यहाँ चाहिँ यति नै हो अब।
अनि यो पानी अनि
कस्तो खालको उम्रिएको तल त।
अनि।
उम्रेर सेतो।
ओए कति बवाल।
चिसो पो छ नि क्या हो त्यहाँ त।
यस्तो गाडी चढेर पनि घुम्न पाइन्छ, तर हामी हिँडेरै घुम्छौँ।
अर्कोचोटि हिँड्छौँ हामी त्यसरी।
अँ त्यहाँ के फलेको रहेछ, के फल थाहा छैन है यो।
हेरेरै घुम्नै हो।
पुरै जाना पो रहेछ है।
हेर्दा स्याउ जस्तो, तर के हो के हो।
ल है त गाइजहरू, तपाईँहरू भनिदिनु होला यो के फल हो, यो के फल हो?
अँ यो के फल हो यो? ह्याग्ले पार्कमा छ भने त यसको नाम पनि लेखाएको छ। डेलीमा थाहा पाइसक्नुभयो के हो त्यो। के रहेछ रे?
मालु।
मालुस। ल हेरौँ के रहेछ। अनि मालुस रहेछ यो। ल ल उहाँ आउनु डेडी। ए यसले खान्छ क्या?
यो त न्युजिल्यान्डको
अँ न्युजिल्यान्डको राष्ट्रिय प्लान्टै जस्तै हो यो।
झारतिर हामी जाँदैछौँ।
अँ
यहाँ झार निगुरो पो रहेछ त।
ल अँ नेपालमा निगुरो जस्तो देखिने यहाँ फन, त्यसको अनेक स्पिसिसहरू छ मम्मी।
यो झार चाहिँ निग्रे हो,
न्युजिल्यान्डमा यो घुम्न गयो भने यस्तै यस्तै प्लान्टहरू भेटिन्छ।
देखिन्छ।
अँ
पानी पनि यहीँ बोकेको त।
अँ हामीले अब ट्रोपिकल प्लान्ट, डेजर्ट प्लान्ट अनि न्युजिल्यान्डको यो स्पिसिस फर्न प्लान्ट पनि हेऱ्यौँ। अब हामी जान्छौँ गुलाबै गुलाबको गार्डनमा, रोज गार्डनमा जान्छौँ अब हामी।
सबै गुलाबको संसारमा
ल let's get ready to watch so many roses. तर के छ अहिलेको अवस्था थाहा छैन।
ल मम्मी छ,
यहाँ पछाडि एभन रिभर पनि छ, गजबको छ। ए यो त एभन रिभर होइन, लेक पो हो त। ल म त झुक्किएछु।
आनन्दको ठाउँ हो यस्तो रमाइलो
रमाइलो है हाम्रो मम्मीलाई जे होस् आनन्दको ठाउँ लाग्यो यो ह्याग्ले पार्क।
ठाउँ, पुरा हरियाली गार्डन, ठुलो ठुलो रुख, तल बाटो, आनन्दको ठाउँ।
सहरको बिचमा गार्डन, यस्तो हरियाली, फुलै फुल, गजब छ गजब। अनि आहा आनन्दको ठाउँमा हिँड्दैछौ तिमी पनि रमाइलो गर्दै।
रमाइलो छ नि।
किराहरू करायो करङ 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 है।
कति आनन्दको आमा छ यहाँ।
Welcome to rose garden है, पुरै गुलाबै गुलाबको।
गुलाबै गुलाब संसारमा।
अँ ल आउनुहोस्। कति मिठो गीत गाउनुभयो त
हो, त्यो गीत छ त।
रोज गार्डनमा। मम्मीले मिठो मिठो गीत गाइसक्नुभयो। आहा हा, गाइदिनु त फेरि।
अनि यस्तो यस्तो राम्रो राम्रो फुल
रोज गार्डनमा
म त निकै खुसी छु है। डेडी के छ?
अति अति धेरै अति।
अति धेरै। हामी गुलाब हेर्दै आनन्दले बसेका छौँ। अब हामी हेर्छौँ विभिन्न अरू गार्डन।
के राम्रो बनाएको,
के राम्रो बनाएको, के राम्रो।
के राम्रो बनाएको।
यो हाँगा काटेर राखे जस्तो छ, तर यो रुखै रहेछ। ऊ ल के सुतेको रुख रहेछ।
रुखै नि ऊ हेर न, त्यस्तो बिजाउने पनि होइन रहेछ,
अनि बिजाउँदैन नि यसले।
अलिअलि मात्रै हो, साह्रै त्यस्तो छ्यासै घोचिहाल्ने पनि होइन रहेछ।
अँ अर्को फलै चाहिँ यहाँनिर रहेछ, आउनुहोस् म हेरौँ।
कमलको फुल चाहिँ मलाई छोड्नै हेर्न मन लाग्छ।
अँ कमलको फुल त हेर्दै पऱ्यो नि। कमलको फुल हेर्न लाग्यौँ अब हामीले। यो चाहिँ मेपल ट्री होला रेडी, यो पछाडिको।
कति राम्रोसँग पुरै पात मात्रै छ।
ए त्यो दुईटा पात
एउटा म चाहिँ जलकुम्भी भन्ने छ पुरा।
कति राम्रो देखिया।
चिसो त रहेछ त हौ।
मजाको। मुहान त्यही पानी
रक गार्डन, वाटर गार्डन हेर्दै हामी
पुरै पहाड
मजाले पुऱ्याएर राखेको।
घुमिरहेछौँ। के अरे रेडी?
ढुङ्गा नि, त्यो चाहिँ एउटा सिँगै पहाड
अँ
पहाडै फुत्काउँदै
पहाडै छ कहाँनिर?
पाङ्खा जाने।
फुत्काउँदै मान्छेले घर।
अनि पाङथाको बाटोमा। ल ठिक छ।
त्यो ढुङ्गे ढुङ्गा भएको त्यो क्यासल हिलमा पनि जान्छौँ हामी एक दिन है।
अँ, पुरै ढुङ्गा ढुङ्गा।
ल, क्यासल हिल भन्छ त्यहाँनिर।
म एकचोटि चिप्लेको थिएँ हिउँमा।
आहा, आरुको रुख पनि रहेछ यहाँनिर। ल, पाकेको चाहिँ छैन, पाकेको छैन आरु।
टिप्न मिल्छ,
पाएको छ सबै।
यही टिप्न त मिल्छ तर पाकेकै छैन, टिपेर के गर्ने?
टिप्न मिल्छ कि मिल्दैन मै?
अन्त कहाँको जङ्गलमा जस्तो
नेक्स्ट टाइमको लागि पाकेपछि आउनुपर्छ। अँ, यो नेचुरलै होला। यो गार्डन त सबै बनाएको हो नि उनीहरूले।
घाँस चाहिँ
यहीँ हाट पनि चलेको, यहीँ मान्छे पनि सबै फुलहरू अनि
मम्मीले के भन्नु, यो सिँढीले
कसले
सिँढीले बसेर आनन्दले हिँड्न मन लाग्छ नि त।
बस्न पनि पाइन्छ नि।
यो वर्ल्ड पिस बेल हो, छैन त्यसमा, विश्व शान्ति कायम होस् भनेर राखेको यो।
रुखमा मनपर्छ होइन बरु।
गार्डन सिटी हो नि त क्राइस्टचर्च, त्यही भएर जताततै गार्डन।
माछा चाहिँ हुँदो रहेछ नि।
जहिले सङ्लो पानी हुन्छ यहाँ त जाम
त्यहाँ त्यो खोर
पुरै।
क्या उयो भनेको
इल भनेको माछा, वान काइन्ड अफ माछा।
ए कस्तो आनन्द।
हामी छायामा। हेलो। अघि त्यहाँ भित्र घुमियो, बाहिर त यति राम्रो रहेछ झन्। सबैभन्दा गजबको ठाउँ चाहिँ यो रहेछ है, यहाँ डालिया फुल।
डालिया।
कति धेरै रहेछ नि भेराइटिज अफ डालियाको,
तर यसो होचोमा कहाँ फुल्छ त अनि, कति धेरै भेराइटी।
हो नि,
भेराइटिज कलरको रहेछ।
अनि कति मजाको हेर्नु त ल। टिप्न चाहिँ मिल्दैन है, जानु रे जानु।
कस्तो राम्रो।
यसै गरी हाम्रो आज ह्याग्लेको बोटानिकल गार्डनको घुमघाम चाहिँ यस्तै रह्यो, रमाइलो भयो, धेरै फुलहरू हेऱ्यो।
फुलबारीमा बसियो,
आहा, हरियो परियो। यहाँ किराको आवाजले केही सुनिएको छैन होला।
हरियो हरियो चौरमा बसेर बसियो पनि,
हरियो चौरमा रमाइलो भयो है। अनि आहा, गजब भयो ह्याग्ले पार्कमा।
आनन्द लियो।
किरा फट्याङ्ग्रा उइभिल भन्छ नि।
विन्डमिल कराएको छ ब्याकग्राउन्डमा पुरै, पर कन्सर्ट पनि भइरहेछ। जे होस् रमाइलो भयो आज ल।
रमाइलो गरियो।
अब फेरि अरू अरू रमाइलो आउँदैछ, घुमिन्छ होइन।
के मजाले छ।